त दर्शक महानुभावहरू, यो देखिरहेको क्षेत्र देख्नुभएको छ, यसैलाई ओखलढुङ्गा भनिन्छ। यो झरना बगिरहेको र ठुलो यो गोलो भएको भागमा पानी पर्दा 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 पानीको झरनाबाट बन्न गएको यो प्राकृतिक ओखल, यही ओखलमा आएर स्वयं पञ्चपाण्डवहरूका एक भाइ भीमले अनाज पिसेको क्षेत्र, यसैलाई ओखलढुङ्गा भनेर नामाकरण रहन गएको हो। उनले ओखल बनाएर अनाज पिसेको हुनाले पनि यसलाई ओखलढुङ्गा भनिन्छ। यो ओखलढुङ्गा यसको अलिकति दक्षिण भागमा शुक्ला गण्डकी प्रवाहित भएर यो धरतीलाई सिन्चित गर्दै बगिरहनु भएको छ। यसको पश्चिमपट्टिको भागमा स्वयं वात्स्यायन महर्षिले तप गरेको क्षेत्र रहेको छ है। यसैको फेरि अलिकति उत्तरी भेगमा मानपुरी बाबाले तप गरेको क्षेत्र रहेको छ। यो विशेष ऐतिहासिक र धार्मिक महत्त्व बोकेको क्षेत्रलाई अझ परिष्कृत, अझ व्यवस्थित र अझ पर्यटकीय र यसको धार्मिक सहिष्णुताका बारेमा, यसको धार्मिक महत्त्वको बारेमा यसको इतिहास दर्शाउनका लागि यति बेला हामीहरू लागि परिरहेका छौँ। हिम श्रृङ्खलाको काखबाट अवतरित भएकी शुक्ला गण्डकी यहाँसम्म आइपुगेकी छन्। मलाई लाग्छ रामघाटबाट अदृश्य भएर लुकेर हिँडेकी शुक्ला गण्डकी माता गङ्गाले यो क्षेत्रमा आए पछाडि आफ्नो रूप सुधाको दर्शन दिनुभएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। योभन्दा अगाडि भूमिगत भएर बगेर आएकी स्वयं गङ्गा माता यहाँ आए पछाडि हामीलाई दृष्टिगोचर भएर हाम्रा सामुन्ने हामीलाई दर्शन दिनुभएको छ। जहाँ माताले दर्शन दिनुभएको छ त्यसैको केही 500-700 मिटर तलतिर रहेको यो घाटमा हामी अहिले उभिरहेका छौँ। यो घाटलाई अझ व्यवस्थित, अझ सुव्यवस्थित गर्ने अभियानमा हामी लागिरहेका छौँ। तपाईँले यो देखिरहनु भएको छ, यो एउटा शवदाह गृह हो। यो शवदाह गृहबाट हामीले यसको विकास निर्माणको आरम्भ गरिसकेका छौँ। यहाँ पानी परेको बेलामा, बर्सातको बेलामा, होइन, हावाहुरी लागेको बेलामा कति चिताहरू जल्दा जल्दै निभेका, जल्दा जल्दै नदीले बगाएर हिँडेको हामी स्वयं आफै प्रत्यक्षदर्शी भएर देखिरहेका छौँ। यस्तो कालान्तरमा भविष्यमा यस्तो खालको समस्या हामी कसैलाई पनि नपरोस् र यसलाई आधुनिक, सुव्यवस्थित र राम्रो घाटका रूपमा हामीले यसलाई व्यवस्थापन गर्नुपर्दछ भन्ने अभियानमा हामी लागिरहेका छौँ। यति मात्रै नभएर यो एउटा इतिहास बोकेको क्षेत्र जहाँ स्वयं पञ्चपाण्डवहरू आएर यहाँ वास बसेका थिए र तिनै पञ्चपाण्डव मध्येका एकजना भाइले यही ओखलढुङ्गालाई ओखल बनाएर अनाज पिसेको हुनाले पनि यसलाई ओखलढुङ्गा भन्ने नामाकरण हुन गएको छ। हिमवत खण्डमा स्वयं महर्षि वेदव्यासले यसको व्याख्या गर्नुभएको छ। वात्स्यायन महर्षिले पनि यहाँ तप गरेर यसको व्याख्या गर्नुभएको छ, आफ्नो कामसूत्रमा यसको व्याख्या गर्नुभएको छ। भनेदेखि स्वयं योगी नरहरिनाथ बाबाले पनि यसको सन्निकटमा यज्ञ लगाउने बेलामा यहाँ कतै एउटा ओखलढुङ्गा नाम गरेको ठाउँ हुनुपर्छ, यो कहाँ पर्छ भनेर स्वयं हामीलाई सोध्नुहुन्थ्यो र हामीले यसको बारेमा व्याख्या गर्दाखेरि उहाँले यो ओखलढुङ्गाको बारेमा स्वयं पञ्चपाण्डवको प्रसङ्ग समेत ल्याएर उहाँले जोड्नु भएको थियो। यो पावन क्षेत्रलाई, यो पावन भूमिलाई, यो पवित्र भूमिलाई अझ हामीले अझ विशेष उजागर गर्नका लागि, यसको महत्त्व जन जनमा बुझाउनका लागि र यो घाटलाई व्यवस्थित घाटका रूपमा परिणत गर्नका लागि यति मात्र नभएर यो विशुद्ध आनन्द धामका रूपमा, एउटा मोक्ष धामका रूपमा हाम्रो जीवन मृत्यु पश्चात अन्तिम विकल्प शयन गरिने क्षेत्र, यसलाई विशेष धामका रूपमा, मोक्ष धामका रूपमा परिणत गर्नका लागि हामीहरू लागि परेका छौँ। यही क्षेत्रमा यो नदीको सन्निकटमा हामीले आफ्ना बाबु बराजुहरूलाई यहाँ आएर विसर्जन गरेका छौँ। उहाँहरू यही मार्ग हुँदै स्वयं परमधामको यात्रा गर्नुभएको थियो। यो अन्तिम धाम, अन्तिम क्षेत्र, जीवनपछिको अन्तिम सच्चा, अन्तिम सत्यलाई आत्मसात गर्ने यो क्षेत्रमा आउँदाखेरि मानिसका हृदयमा एक प्रकारको वैराग्यको उत्पन्न हुन्छ, जीवनशैलीको एउटा नयाँ ढाँचा निर्माण हुन्छ। यो क्षेत्रलाई विशेष पर्यटकीय क्षेत्र मात्र नभएर जीवन उपयोगी क्षेत्रका रूपमा यसलाई परिणत गर्ने अभियानमा हामीहरू जुटिरहेका छौँ। यो क्षेत्रलाई विशुद्ध पर्यटकीय र विशुद्ध धार्मिक क्षेत्रका रूपमा विकास गर्ने हाम्रो यो योजनामा तपाईँहरू पनि सरिक बन्न सक्नुहुन्छ। आउनुहोस्, यो अभियानमा तपाईँ हामी सबैजना मिलेर लागौँ।